नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो क्रिटिकल एंगलसँग एसोसिएटेड पहिलो प्रब्लम सल्भ गर्नेछौँ। हामी यहाँ हेर्न सक्छौँ, यहाँ सोधिएको छ find the critical angle of diamond if its refractive index is 2.42। So यदि डायमन्डको वा डायमन्ड जुन मेटेरियलले बनेको हुन्छ, एक्चुअली डायमन्ड मेटेरियल नै भन्छौँ हामी, सो त्यस मेटेरियलको हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स 2.42 छ भने यहाँ लाइक डायमन्डको क्रिटिकल एंगल कति होला त? ओके, सो यहाँ तपाईँ अब कसरी बुझ्नुहुन्छ कि यो रिफ्र्याक्टिभ इन्डेक्स हाम्रो एयरबाट डेन्सर एक्चुअली रेयरबाट डेन्सर मिडियममा गएको छ त्यसको रिफ्र्याक्टिभ इन्डेक्स हो कि डेन्सरबाट रेयरर मिडियममा आएको छ त्यसको रिफ्र्याक्टिभ इन्डेक्स हो? सो कुनै पनि ठाउँमा यदि तपाईँलाई डाइरेक्ट भनिएको छ कि refractive index of something is this much, त्यहाँ तपाईँ क्लियरली बुझिहाल्नु कि यसको मिनिङ भयो कि यो हाम्रो एयरबाट वा भ्याक्युमबाट त्यो मेटेरियलमा हाम्रो लाइट एन्टर गर्छ भने त्यो जहाँ त्यो जुन रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ त्यो रिफ्र्याक्टिभ इन्डेक्स यहाँ दिएको हुन्छ। ओके, भने एउटा अझै टेक्निक छ बुझ्ने कि यो रेयरबाट डेन्सर हो कि डेन्सरबाट रेयरर, त्यो हाम्रो यहाँ लाइक नम्बरको भ्यालुले देखाउँछ। जब कुनै पनि लाइट रे हाम्रो डेन्सरबाट, एक्चुली पहिला रेयरर नै गरौँ, सो रेयरबाट डेन्सरमा जान्छ भने त्यहाँ रिफ्र्याक्टिभ इन्डेक्स जहिले पनि 1 भन्दा ग्रेटर नै हुन्छ भने डेन्सरबाट रेयरमा आउँछ भने ठक्क उल्टो 1 भन्दा सानो हुन्छ। ओके, सो यो 1 भन्दा ग्रेटर जसको मिनिङ छ कि यहाँ हाम्रो यो रिफ्र्याक्टिभ इन्डेक्स रेयरर टु डेन्सरको गिभन छ। र यो हामी कसरी बुझ्छौँ त्यो हामी हेरौँ कि रिफ्र्याक्टिभ इन्डेक्सको एउटा डेफिनेसन छ। यो हुन्छ हाम्रो velocity of light in air वा actually first medium divided by velocity of light in second medium. हामी यहाँ डाइरेक्ट सेकेन्ड मिडियम लेखौँ। सो यसको मिनिङ भयो कि हामी हेरौँ एयरबाट वा एयरमा सबभन्दा म्याक्सिमम हुन्छ हाम्रो velocity of light. Okay, so maximum भएको कारणले यो जहिले पनि ठुलो हुन्छ हाम्रो सेकेन्ड मिडियमबाट। सो यो जहिले पनि जुन यो फ्र्याक्सन छ यो जहिले पनि हाम्रो 1 भन्दा ग्रेटर नै आउँछ। सो त्यही छ हाम्रो सिम्पल टेक्निक कि जब हाम्रो रेयरबाट डेन्सरमा हाम्रो जान्छ रे अफ लाइट भने त्यहाँ यो ग्रेटर देन 1 हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स। ओके, सो अब हामी प्रब्लम सल्भ गर्नतर्फ आउँ। सो यहाँ हामी लेखौँ सोल्युसन र यहाँ के के गिभन छ त? गिभनमा हाम्रो यहाँ मात्रै refractive index of diamond given छ, यसलाई हामी 2.42 लेखौँ, mu is equal to 2.42। भने यहाँ क्रिटिकल एङ्गल हामी लेखौँ। सो यहाँ क्रिटिकल एङ्गल यसलाई हामी सी भन्छौँ। So C is equal to what? We have a relation. तपाईँलाई यदि क्रिटिकल एङ्गलको फर्मुला याद छैन भने तपाईँ डाइरेक्ट रिलेसनबाटै सुरु गर्न सक्नुहुन्छ कि 1 बाई म्यू जुन हुन्छ डेन्सरबाट रेयरमा आयो भने 1 by mu is equal to जति एङ्गल बन्छ हाम्रो डेन्सरमा त्यो हुन्छ क्रिटिकल एङ्गल भने रेयरर मिडियममा 90 डिग्री बनेको हुन्छ। सो साइन 90 तपाईँ यहाँबाट नै सुरु गर्न सक्नुहुन्छ किनभने यो रिलेसनले हामीलाई अन्डरस्ट्यान्डिङ दिन्छ, फर्मुला मात्रै भनेको हुँदैन। सो यहाँ अब तपाईँ सीको लागि यो इक्वेसन सल्भ गर्न सक्नुहुन्छ र यहाँ लेख्न सक्नुहुन्छ अर यो त फेरि हाम्रो 1 नै भइदियो। So sine C is equal to 1 by mu, so C is equal to arc sine वा inverse sine 1 by mu. Okay, so हामी हेरौँ यहाँ साइन इन्भर्स हामी लेखौँ यहाँ र त्यसपछि हाम्रो 1 बाई म्यू जति हुन्छ, 1 बाई म्यू छ हाम्रो कति, लाइक म्यू छ हाम्रो 2.42। सो तपाईँ सबभन्दा पहिला यहाँ 1 बाई 2.42 को भ्याल्यु निकाल्नु, त्यसपछि यसको साइन इन्भर्स निकाल्नुहुन्छ। साइन इन्भर्स फेरि हाम्रो क्यालकुलेटरको साइनको माथि नै साइन इन्भर्स हुन्छ, त्यसलाई एक्टिभेट गर्नको लागि हामी सिफ्ट थिचेर त्यो साइन प्रेस गर्छौँ भने साइन इन्भर्स हाम्रो एक्टिभेट भइहाल्छ। सो हामी यसको लागि भ्याल्यु पत्ता लगाउँछौँ भने हाम्रो भ्याल्यु आउँछ 24.41। सो यो आउँछ हाम्रो 24.41 डिग्रिज। ओके, सो डायमन्डको लागि क्रिटिकल एङ्गल हाम्रो 24.41 डिग्रिज छ। यदि डायमन्डको भित्रको जुन एङ्गल हुन्छ त्यो हाम्रो वा भित्रको जुन यो इन्सिडेन्स एङ्गल हुन्छ त्यो 24 भन्दा माथि गयो भने वा 24.41 भन्दा माथि गयो भने त्यो हाम्रो टोटल इन्टर्नल रिफ्लेक्सन भइदिन्छ। ओके, र यसको सिग्निफिकेन्स के भयो वा जुन पनि हामी भ्यालु निकाल्छौँ क्रिटिकल एङ्गलको त्यसको सिग्निफिकेन्स के हुन्छ त्यसका बारेमा जब हामी टोटल इन्टर्नल रिफ्लेक्सनका बारेमा बुझिसक्छौँ तब बुझ्नेछौँ। ओके, सो अहिलेको लागि हामी जस्तै डायमन्डको लागि यहाँ क्रिटिकल एङ्गल निकाल्यौँ, त्यस्तै हामी ग्लासको लागि निकालौँ र वाटरको लागि निकालौँ। सो हामी हेरौँ यहाँ ग्लासको लागि निकाल्नु पर्दा ग्लासको लागि क्रिटिकल एङ्गलको भ्याल्यु हुन्छ, हामी यहाँ यही फर्मुलामा राख्न सक्छौँ किनभने ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स 1.5 हुन्छ। सो यहाँ हामी म्यूको ठाउँमा यहाँ 2.42 राखेछौँ भने हामी त्यहाँ 1.5 राखेर ग्लासको लागि पनि निकाल्न सक्छौँ। यो हुन्छ हाम्रो 41.8 डिग्रिज, यो अलमोस्ट हामी 42 डिग्रिज लेख्न सक्छौँ।
भने वाटरको लागि हामी हेरौँ। वाटरको लागि हाम्रो सी is equal to, यहाँ फेरि वाटरको लागि 1.33 हुन्छ म्युको भ्याल्यु। सो हामी यहाँ 1.5 को ठाउँमा 1.33 राख्छौँ भने हाम्रो एङ्गल आउँछ 48.75। सो हामी एप्रोक्सिमेटली 49 डिग्रिज भन्न सक्छौँ वाटरको लागि हाम्रो क्रिटिकल एङ्गल हुन्छ। यसको सिग्निफिकेन्स के भयो, यसको मिनिङ के भयो, त्यो अब हामी नेक्स्ट भिडियोजहरूमा जब टोटल इन्टरनल रिफ्लेक्सनका बारेमा बुझ्छौँ त्यसपछि चर्चा गर्नेछौँ। ओके, जब हामी नेक्स्ट भिडियोमा टोटल इन्टरनल रिफ्लेक्सनका बारेमा चर्चा गरौँ।